Hello guys, welcome back to my channel Rumila Vlogs। र सदा चाहिँ हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र यहाँनिर चाहिँ मेरो फ्लावरहरू छ, हजुरहरूले देख्न सक्नुहुने। हिजो चाहिँ हाट बजारमा सेल गरिसके पश्चात चाहिँ मैले मेरो प्लान्टहरूलाई ल्याएर यसरी पसलको अगाडि राखेको छु। अब यसलाई चाहिँ अस्तव्यस्त छ, अब यसलाई चाहिँ अलिक डेकोरेट गरेर राख्नुपर्छ। डेकोरेट गरेर नराखिन्जेलसम्म चाहिँ मान्छेहरूको अट्र्याक्सन चाहिँ हुँदैन नि त, कस्टमरहरूको अट्र्याक्सन नहुने भएकोले गर्दाखेरि चाहिँ अब यसलाई म डेकोरेट गरेर राख्न लागेको छु। यहाँ पनि मेरो प्लान्टहरू राख्ने ठाउँ हो र ज्यादा से ज्यादा चाहिँ अब मेरो टनेलमा छ हैन। र यता माथिपट्टिको साइडमा चाहिँ मैले सरसफाइ गरिसकेको छु र मुनिपट्टिको साइडमा पनि म सरसफाइ गर्न गइरहेको छु।
यहाँ चाहिँ एकदमै धुलै धुलो भएको छ र प्लान्टको पत्ताहरूले पनि एकदम पुरिएको छ, यति धेरै फोहोर भएको छ है। अब यो सरसफाइ गर्ने क्रममा चाहिँ म यहाँ के सोचिराखेको छु भने पानी हाल्दाखेरि झरेको धुलो हो नि त यो माटोको। अब यसमा चाहिँ मैले यो चाहिँ प्लाईको भएकोले गर्दाखेरि प्लाई पनि कता कता झनै झनै मक्किन पानीले खोजेको जस्तो देखियो। अब यसमा चाहिँ मैले इन्डोर प्लान्टहरू पानीमा फलाउने, पानीमा चाहिँ ग्रो गर्ने इन्डोर प्लान्टहरू राख्नु पर्यो। प्लस यसमा चाहिँ मैले लिफ कम्पोस्ट, बर्मी कम्पोस्ट मलहरू, ड्राई चिजहरू राख्नु पर्यो, गमलाहरू राख्नु पर्यो भनेर विचार गरिराखेको छु। अब let's see, हेर्दै जाउँ के हुन्छ होइन। अब गर्न चाहिँ म त्यही गर्ने हो। यदि मैले प्लान्टहरू नै राखेँ भने पनि प्लान्टहरूको मुनिपट्टि चाहिँ मैले अनिवार्य प्लेट राख्नेछु।
र त्यसै गरेर यहाँ चाहिँ मेरो कोकोपिट छ ठुलो खालको, र यहाँ सानो खालको एक बोरा कोकोपिट पनि आएको छ। हजुरहरूलाई चाहिन्छ भने आउन सक्नुहुनेछ। हजुर, आफैलाई चाहिन्छ 5 केजी त हौ। 5 केजी चाहिँ अब खासै किन्दैन नि त मान्छेले, खासै किन्दैन नि त 5 केजी चाहिँ, सानो सानो मात्रै किन्छन्, आफैलाई चाहिन्छ। होइन, यसमा 650 ग्राम 110 रुपियाँको। के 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 चाहिने है, के के चाहिने क्या मान्छेलाई नि, कहिले केहीले नपुगे परे।
वास्तवमा भाउजूले भने जस्तै मानव जीवनलाई चाहिँ कहिले पनि केहीले पनि पुग्दैन र कसैले पुग्यो भनेर भनेको पनि सुनिएको छैन। तर के गर्नु, अब काम गरी पनि हुँदैन होइन। आफ्नो कार्यलाई चाहिँ निरन्तरता दिनै पर्ने हुन्छ र आफ्नो कार्यलाई चाहिँ निरन्तरता दिने क्रममा त्यो कार्यले चाहिँ आफूलाई एकदमै खुसी प्रदान गरोस्। तसर्थ मैले चाहिँ यो मेरो नर्सरी बिजनेसले चाहिँ एकदमै सेटिस्फाई फिल हुने भएकोले गर्दाखेरि यो बिजनेसलाई चाहिँ मैले अँगालेको हो। आज चाहिँ हजुरहरूलाई एउटा कुरा एकदमै सेयर गर्न मन पर्यो। के हो भने त्यो कुरा चाहिँ अब विशेष गरेर मलाई चाहिँ 24 घन्टा मान्छेहरूले काम गरेको देख्नुहुन्छ होइन। र यो काम गरेको देखेर चाहिँ कति धेरै काम गरेको, कति गर्न सकेको, यो गरेर पनि के फाइदा भनेर चाहिँ अब यति साह्रो पनि नखट्नु नगर्नु भन्ने कुरा चाहिँ मेरो परिवार लगायत अन्य व्यक्तिहरूले भन्नुहुन्छ होइन। तर म उहाँहरू लगायत सम्पूर्णलाई के भन्न चाहन्छु भने यो व्यवसाय चाहिँ मेरो लागि एउटा यस्तो ड्रिम हो होइन। यो मेरो सपना, मेरो यो चाहिँ मानिसको एउटा जीवनमा एउटा एम्बिसन हुन्छ नि, त्यो एम्बिसन भएकोले गर्दाखेरि यो गर्दाखेरि म 12 घन्टा 24 घन्टा यो कार्य गरिरहेँ भने पनि म थाक्दिनँ। मलाई यो काम गर्दाखेरि एकदमै खुसी मिल्ने भएकोले गर्दाखेरि कृपया अब मलाई चाहिँ सकेसम्म त्यसो नभनेकै राम्रो। अनि मरिहत्ते कामको लागि गरेको छ, आफ्नो लागि के गरेको छ टाइप्सको कुराहरू गर्नुहुन्छ होइन। आफ्नो लागि भनेको मलाई लगभग म सिम्पल मान्छे हो, म सिम्प्लिसिटी, अब म पहिल्यैदेखि नै त्यति धेरै नक्कल झक्कल गर्न नजान्ने सिम्पलै मान्छे भएकोले गर्दाखेरि मलाई खासै यो कुराहरूले चाहिँ अब त्यति भन्नुभए पनि छुँदैन होइन। अब गर्नुपर्छ, अलिकति गर्नुपर्ने हुन्छ, आफ्नो लागि पनि समय निकाल्नुपर्ने हुन्छ होइन। र जहाँसम्म मैले आफ्नो लागि पनि समय निकालि नै रहेको छु र मलाई यति लाग्छ कि यो प्रकृतिसँग जोडिएर काम गर्न पाउँदाखेरि सबैभन्दा ठुलो कुरा कमाउनु पनि एकदम जरुरी छ हैन। कमाउनुको साथसाथै मलाई यो कार्य गर्दा एकदमै सन्तुष्टि मिल्छ र यो कार्यले मलाई एकदमै आनन्दित तुल्याउने भएकोले गर्दाखेरि यो काम चाहिँ मेरो एकदमै एम्बिसन, मेरो यो चाहिँ एकदम मेरो लागि यो काम भनेको अमूल्य प्रिसियस छ। तसर्थ मलाई यो काम गर्न साह्रै खुसी लाग्छ। र मैले चाहिँ आज धेरै नै सोइल मिक्सचरहरू रेडी बनाएर चाहिँ खालखालको फुलहरू रोपेको छु, जसलाई चाहिँ मैले सम्पूर्णलाई चाहिँ एउटा एउटा सिङ्गल सिङ्गल गरेर चाहिँ भिडियो हाल्नेछु। र अहिलेलाई चाहिँ मैले यो व्हाइट कलरको लालुपाते ठुलो ग्रो ब्यागमा चाहिँ मदर प्लान्टको लागि राखेको छु भने सानो चाहिँ सेलको लागि छुट्याएर राख्नेछु। र हेर्नुहोस् त प्लान्टहरूको यति बिजोग भएको छ, हिजो राति पानी हाल्नु भ्याएन। हिजो चाहिँ अब हाट बजारमा गएर आए पश्चात यतिकै मैले छोडेको थिएँ।
फाइनली मैले चाहिँ मेरो सम्पूर्ण फ्लावरहरूलाई चाहिँ सेट गरिसकेको छु। र आमामामा आज त दिनैभरि लाग्यो है, रातै परिसक्यो। र त्यसै गरेर यहाँ कृष्णकलीको बिरुवा छन् भने यहाँ मेरो डलर प्लान्ट प्रायः जसो चाहिँ यहाँनिर भित्रभित्र पनि छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। एकदम अट्र्याक्टिभ टाइपको फुलहरू। यो हेर्नुहोस्, यो चाहिँ व्हाइट एग्लोनिमा। ल यो फुलको भेराइटीहरू हजुरहरूलाई लिनु पर्यो भने कृपया मलाई सम्झिन सक्नुहुनेछ। रुमिला भ्लग्स बिर्ता बजारको हाट बजारमा पनि मैले चाहिँ फुल तथा बोट बिरुवाहरू ल्याउने छु। यो हेर्नुहोस् न, दारासिंह भन्छ यो है, कति राम्रो हुन्छ। र व्हाइट कलरको चाहिँ यो क्यालेन्चो, यो व्हाइट कलरको क्यालेन्चो, यता नि क्यालेन्चोहरू छ। यसरी मजाले सेट भइसकेको छ। र अब त्यसै गरेर यहाँ पनि हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ हाइब्रिड भेराइटीका विभिन्न कलरका लालुपातेहरू छन् भने यहाँनिर व्हाइट कलरको चाहिँ यो भनेको चाहिँ तपाईँको अमेरिकन भेराइटीको बगानबेली एकदम फुल्दै गर्छ, कोपिला लाग्दै गर्छन्, फुल्दै गर्छन्, त्यस्तो छ। र यहाँ धेरै छ बोट बिरुवाहरू। यो चाहिँ मेरो सेटअप हो, आजको फाइनल सेटअप। फाइनल सेटअप हजुरहरूलाई देखाइरहेको छु। यहाँ मेरो सयपत्री, यहाँनिर चाहिँ मल्टिफ्लोराबाट गोदावरी छ। यो चाहिँ मेरो मदर प्लान्ट, फर्स्ट लभ, सम्पूर्ण फुलहरू छन्। र यहाँनिर पनि फुल छ, गोदावरीको बिरुवाहरू, त्यसै फुलहरू हेर्न सक्नुहुनेछ। यसबाट दुई चारवटा चाहिँ मैले मदर प्लान्टको लागि राख्नेछु। यो म बेच्दिनँ, मदर प्लान्टको लागि हो। त्यसै गरेर यो पनि बेच्दिनँ, मदर प्लान्टको लागि हो। त्यसै गरेर यो दुईटा पनि बेच्दिनँ, मदर प्लान्टको लागि हो। र यसरी सेटअप गरेको छु है, हेर्न सक्नुहुनेछ हजुरहरूले, अँध्यारोमा भए पनि यस्तो छ। हजुरहरूले चाहिँ मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई धेरैभन्दा धेरै माया गरी लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you for watching everyone, love you all.
अनि हजुरहरूलाई मेरो सपमा भएको फुलहरूको डेकोरेसन कस्तो लाग्यो? यदि हजुरहरूलाई मन परेमा कमेन्ट गर्नुहोला। धन्यवाद।